ढिला नगरिकन आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नको लागि म यस डाइसमा दावा फिन्जो सरलाई आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद हाम्रो प्रेमा पाखिन या पेमा पाखिन सञ्चालिका, ब्युटिफुल सञ्चालिकालाई धेरै धेरै धन्यवाद। यसै गरी यस धन्यवाद कार्यक्रम थुचिथे भनेको धन्यवाद नै होला मलाई लाग्छ। धन्यवाद कार्यक्रमका सभापति मेरो एकदमै मिलनसार साथी दाई जे भने पनि अघि नै हाम्रो तामाङ चलचित्र सङ्घ बागमती प्रदेशका वरिष्ठ उपाध्यक्ष छु, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा जिल्लाका सदस्य अथवा आजीवन सदस्य हाम्रो आसमान वाइबाज्यूले भन्नुभएको अनुसार उहाँले साँच्चीकै पेन्सन पाइसकेको हुन्थ्यो होला यदि सरकारी जागिर भए। यसै क्रममा आजको सभापति विनायक तामाङज्यू, नायक निर्देशक काली टिभी मिडियाका प्रोप्राइटर सभापति महोदय, साथै तामाङ चलचित्र सङ्घका केन्द्रीय अध्यक्ष सुवरिष्ठ नायक अत्यन्तै ह्यान्डसम अनि मिलनसार मेरो एकदम मनपर्ने मान्छे कुमार मुग्दन आजका प्रमुख अतिथिज्यू। यसै गरी तामाङ चलचित्र सङ्घ बागमती प्रदेशका वरिष्ठ उपाध्यक्ष तथा समाजसेवी, राष्ट्रसेवक अनि कुशल कलाकार आदरणीय मेरो एकदमै प्यारो दाई आसमान वाइबाज्यू। यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नुवाकोट जिल्लाका सचिव हास्य कलाकार मेरो एकदम प्यारो भाइ उत्कर्ष पनि गर्नुहुन्छ हास्य कलाकार करण तामाङज्यू लगायत यस देशमा आश्रित सम्पूर्ण कलाकार मित्रहरू, पत्रकार मित्रहरू र यस गीतका, यस चलचित्र थुजेजे चलचित्रका सम्पूर्ण टिमलाई स्वीकार्नुहोस्। म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा जिल्लाको अध्यक्ष, कलाकार सङ्घ रसुवा जिल्लाको प्रमुख सल्लाहकार, तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको सचिव र जनसंस्कृति महासङ्घको केन्द्रीय संयोजक दावा फिन्जो तामाङको तर्फबाट स्वीकार्नुहोस् साङ्गीतिक अभिवादन तथा नमस्कार। यसै क्रममा साँच्चीकै आज मलाई एकदम खुसी लागिरहेको छ। कारण के हो भने हामी तामाङ चलचित्र निर्माता, निर्देशक अनि कलाकार साथीहरू छरपष्ट थियौँ। मैले चलाउने गर्थ्यो रसुवाली कलाकार एक हौ। हिजो रसुवामा कलाकारहरू धेरै छरिएर बसिरहेको अवस्था थियो। कारण के हो भने एउटा म्युजिक भिडियो अनि एउटा गीत गायो अनि अर्को सानो रोल भए पनि चलचित्र क्षेत्रमा अभिनय गरेको साथीहरू घमण्डपनले छाएको हुनाले छरपष्ट नै थियो। ती घमण्डहरूलाई आफ्नै घमण्डले आफै सिद्धिन्छ भन्ने हिसाबले हेतुले मैले के भन्यो भने सबैजनालाई हामी यसरी छरिएर बसेर एकअर्का सम्भव हुँदैन। कुनै पनि कार्य गर्नलाई हामी एकअर्का जुट्नुपर्छ, एकता हुनुपर्छ। युनिटी is very powerful भने जस्तै मैले रसुवाको सम्पूर्ण कलाकारहरूलाई एकबद्ध बनायो। अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा जिल्ला र कलाकार सङ्घ रसुवा जिल्लामा सबै रसुवाको कलाकारहरू एक भएको छ। त्यससाथमा सँगसँगै तामाङ चलचित्र सङ्घ बागमती प्रदेशमा म यसपालि सचिव हुनुको एउटै मात्र उद्देश्य के हो भने छरिएर बसेको तामाङ चलचित्र सङ्घका कलाकार साथीहरू, तामाङ चलचित्र क्षेत्रका कलाकार साथीहरू, पत्रकार साथीहरू सबैजना एक हुनुपर्छ भन्ने हेतुले मैले यसपालि तामाङ चलचित्र सङ्घको बागमती प्रदेशका सचिवको अभिभारा भोगेको छु। र अर्को कुरा के हो भने हामी तामाङ कलाकारहरू, तामाङ चलचित्र निर्माता निर्देशकहरूले के बुझ्नुपर्ने रहेछ भने हाम्रो चलचित्र किन हलहरूमा लाग्दैन, किन लगाउन दिँदैन? यसको अर्थ पनि यो बुझ्नुहोस् कि अघि एकजना हाम्रो मुकुन्द भन्ने सरले भनिहाल्नुभयो कि म एउटा बाहुनको छोरा तपाईँहरूको माझ आएर एक दुईवटा शब्द राख्दाखेरि एक बाहुनको छोरा आएर हाम्रो माझ दुई चारवटा शब्द फोकाटमा राख्नु त्यो होइन। हामी हाम्रो समुदाय र हाम्रो देशलाई माया गर्नुपर्छ एक। र अर्को कुरा, कुनै पनि देशमा, कुनै पनि विश्वमा हामी दुईटै मात्र जात जातीय हुन्छ भन्ने मेरो विचार हो, जो महिला र पुरुष।
र अर्को कुरा के हो भने तामाङ चलचित्र सङ्घ अहिले जति पनि कलाकारहरूको नेतृत्व गर्छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घले तामाङ चलचित्र सङ्घ मात्रै नभएर राष्ट्रिय सङ्गीतकर्मी सङ्घले वाद्यवादक, चलचित्र निर्देशक, निर्माता र मोडेल गायक गायिकाहरूको सबैको नेतृत्व गर्दै आएको छ। यो अहिले अघि पनि हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नुवाकोट जिल्लाका सचिव कुशल कलाकार मेरो भाइले भनिहाल्यो, जापान, अमेरिकादेखि लिएर विश्वको धेरैवटा ठाउँहरूमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ब्रान्च खडा भइसकेको जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन, नेपालमा अहिले 77वटा जिल्ला छ, 7वटा प्रदेश छ। यी 77वटा जिल्लाको कुनै पनि पालिका, नगरपालिका र वडामा पनि हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको ब्रान्च पुगिसकेको छ। यसै गरी हाम्रो तामाङ चलचित्र सङ्घलाई पनि 77वटा जिल्ला र 7वटा प्रदेशमा छरिएर बसिरहेको कलाकारहरूको नेतृत्व गर्नुपर्छ भन्ने हेतुले म बागमती प्रदेशको सचिव हुन आइपुगेको पनि हो। यति मात्रै होइन, सम्पूर्ण कलाकार साथीहरू आज यस मञ्चबाट म दुई चारवटा शब्द राख्न अनुरोध गर्न चाहन्छु र तपाईँहरूबाट मैले एउटा केही कुराहरू गर्नको लागि अनुमति पनि लिन चाहन्छु। हो, साँच्चीकै हामी तामाङ चलचित्र निर्माता, निर्देशक र कलाकारहरू कति पीडितमा छ भन्ने कुराहरू मलाई राम्रोसँग थाहा छ। हिजोको दिनमा मैले अभिनय गरेको 62-63 सालमा अभिनय गरेको चलचित्र गोदेवा, जुन चलचित्रले राष्ट्रिय अवार्ड पनि प्राप्त भइसकेको अवस्था थियो। त्यस पछाडिको केवा चलचित्रले पनि हेटौँडामा पुगेर पहिलो चलचित्र भयो, जो चलचित्रको नाम हो केवा। यसै क्रममा मैले धेरै कुराहरू सोचेँ, तामाङ चलचित्र सङ्घ कलाकार साथीहरू र तामाङ चलचित्र निर्माता साथीहरू किन घाटामा गइरहेको छ र हामी चलचित्र निर्देशकदेखि लिएर सबै कुराहरूमा किन पछाडि परेको छ भन्ने कुराहरूमा मैले धेरै अध्ययन गरेँ। यो अर्थ यहाँनिर बुझ्न तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामी चलचित्र कर्मीहरू एकबद्ध छैन। अघि पनि भने युनिटी is very powerful हुन्छ भनेर। हामी एकता भयो भने धेरै कुराहरूमा सम्भव छ। र अर्को कुरा के हो भने हामी जहिले पनि भन्ने गर्थ्यौँ, कलाकार राष्ट्रको गहना हो, म त्यो मान्दिनँ। कारण के हो भने हामी जस्तै मैले लगाएको यो खादा एउटा उदाहरण मात्र दिन चाहन्छु। तपाईँ सम्पूर्ण नवकलाकार साथीहरूले पनि यो बुझ्नुहोस् कि हामी राष्ट्रको गहना किन होइन, राष्ट्रको गहना भन्ने अथवा यो खादा एउटै हो। जतिखेर चाहिन्छ त्यतिखेर तपाईँहरूले सम्मान स्वरूप लगाइदिनुहुन्छ र हामी जो कहिले पनि लाउँछौँ पनि, सहर्ष स्वीकार्छौँ पनि, हामी राष्ट्रको गहना होइन। त्यतिखेर भन्ने, त्यतिखेर अभियन्ता हाम्रो बाब मार्लीले भन्ने गर्नुभएको थियो कि कुनै पनि राष्ट्रको कलाकार त्यो राष्ट्रको गहना हुनैपर्छ भनेर। अब म भन्न चाहन्छु यही मञ्चबाट हामी कलाकारहरू यो राष्ट्रको अभिन्न अङ्ग हो। किनभने मैले भनिहालेँ तपाईँहरूलाई, धेरैवटा कार्यक्रमहरूमा मैले भन्ने गर्छु र फेरि पनि भन्छु, हामी यस्ता यस्तै चलचित्रहरू निर्माण एकदम निस्वार्थ भावनाले गर्छौँ, यो राष्ट्रको लागि गर्छौँ, तपाईँको लागि होइन, मेरो लागि होइन। अघि पनि हाम्रो पूर्ववक्ता हाम्रो करण तामाङले भनिहाल्नुभयो, हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन। म दावा फिन्जो तामाङ हो भन्ने कुरा त चिन्नेले चिनिरहेकै हुन्छ, नचिन्नेले वास्ता नगर्नेले चिन्दैन, त्यो कुरा सबैले थाहा हुन्छ। कारण के हो भने हामी हाम्रो चलचित्रहरू निर्माण गर्छौँ, हल उपलब्ध हुँदैन। यो कुरा मैले भोगिरहेको कुरा हो। मैले अभिनय गर्दै गर्ने क्रममा र इन्टरभ्यूहरू दिँदै गर्ने क्रममा धेरै कुराहरू म एकदम पीडित भएको छु, भएको पनि थियो, तर अहिले त्यो अवस्था म रहन दिन्न। कारण के हो भने हामी चलचित्र निर्माताहरूलाई, चलचित्र निर्देशकहरूलाई र कलाकार साथीहरूलाई चाहिने भनेको एउटा नेतृत्व गर्ने एउटा पार्टी चाहिने आवश्यकताहरू देखेको हुनाले नेकपा समाजवादीका जनसंस्कृति महासङ्घ केन्द्रीय अध्यक्ष म आफै जिम्मेवारी लिन्छु भनेर मैले लिनुको कारण यो हो कि छरिएर बसेका सम्पूर्ण पीडित कलाकारहरूको जीवन बिमा गराउनको निमित्त। र अर्को कुरा के हो भने हामी कलाकारहरूलाई राष्ट्रको अभिन्न अङ्ग हो भन्ने कुराहरू लेखाउनको निमित्त मैले जनसंस्कृति महासङ्घको केन्द्रीय संयोजक अभिभार बोकेको हो। यो जानकारी रहोस् कि अहिले हाम्रो 2069 सालमा हुन गइरहेको चुनाव वैशाख 30 गतेको निर्वाचनमा तपाईँको अमूल्य मतदान गर्दै हुनुहुन्छ। तपाईँहरूको मनमा यो होस् कि मस्तिष्कमा यो होस्, हाम्रोलाई होइन राम्रोलाई तपाईँहरूको अमूल्य मतदान प्रदान गर्नुहोस्। किनभने हामी कलाकारहरूलाई कसले चाहिँ राम्रो गर्छ, माया दिन्छ, कलाकारहरूको हकहितको निमित्त कसले नेतृत्व गर्छ, कुन पार्टीले नेतृत्व गर्छ भन्ने कुराहरू राम्रोसँग बुझेर तपाईँको अमूल्य मतदान गर्नुहोस्। यही भन्दै अहिले तपाईँ सबैजनालाई कार्यक्रमबाट कतिखेर उठाउँ कतिखेर जाउँ भन्ने कुराहरू खुल्दुली भइरहेको अवस्था मलाई लागिसकेको छ। यसै क्रममा कालीदेवी मिडियाबाट यो ब्यानर निर्माण भएको र अर्को कुरा के हो भने कालीदेवी मिडियाबाट थुचेछे यानि कि धन्यवाद, यो चलचित्रको गीतहरू सार्वजनिक भइरहेको छ। तपाईँ सम्पूर्णले यो गीतलाई हेरेर माया गरेर साथ दिएर अनि च्यानललाई पनि सब्सक्राइब गरेर हामी कलाकारहरू तपाईँको होइन मेरो हो भन्ने हेतुले आफ्नो फेसबुकको वालहरूमा जसरी हुन्छ सेयर गर्न अनुरोध गर्दै सम्पूर्ण यस कलाकार थुचेछे चलचित्रका कलाकार निर्माता अघि दुई चारवटा शब्द छुटेको रहेछ। मेरो चलचित्र हेटौँडाको ओम हलमा केवा चलचित्र प्रदर्शन गर्दै गर्ने क्रममा हेटौँडाकै धेरै साथीहरूसँग म नजिक भएको थियो, हेटौँडाकै साथीहरूसँग म सँगै खेलेको थियो। उहाँहरूको सम्झना दिलाइदिनु भयो र उहाँबाट हेटौँडाबाट काठमाडौँ आएर जनचासो दिनुभयो। चलचित्र कस्तो भएछ, निर्माण कस्तो भएछ भन्ने कुराहरू चासो गरेर आउनुभयो। र अर्को कुरा हाम्रो यस चलचित्रका निर्देशक कमल रुम्बाजीले गुनासो गर्नुभयो, नजिक भएको साथीहरू चाहिँ उपस्थित जनाउनु भएन, टाढाबाट चाहिँ यहाँ उपस्थित जनाउनु भयो। मेरो चित्त दुख्यो। हो साँच्चीकै हामी एकजुट नहुनुको कारण पनि त्यही हो। र अर्को कुरा के हो भने एउटा चलचित्र खेल्न पाएको छैन, कसैले कसैले पनि भन्न हामी भ्याउँदैन। घमण्डपनको कारणले गर्दाखेरि हामी आफै पछि परिरहेको कसैले थाहा हुँदैन। त्यसैले जो जति यहाँ उपस्थित हुनुभयो तपाईँ सम्पूर्ण म कलाकार क्षेत्रमा मेरो राष्ट्रको लागि यो गर्छु, मेरो समाजको लागि यो गर्छु, मेरो पहिचानको लागि यो गर्छु, मेरो देशको लागि यो गर्छु भन्ने हेतुले अगाडि बढ्नु हुनको निमित्त यो चलचित्रमा आज मैले एउटा खाता लाउन पाएको छु। कारण के हो भने, मेरो अनुरोध के हो भने र मेरो आशा के हो भने यो चलचित्रले, यो गीतहरूले सुपर डुपर भएर फेरि पनि योभन्दा ठुलो मञ्चमा लाखौँ भ्युज गएर त्यसको उपलक्ष्यमा लट्टु खान पाओस् भन्दै सम्पूर्णलाई फेरि पनि यही मञ्चबाट राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा जिल्लाको तर्फबाट, तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको तर्फबाट अनि म व्यक्तिगत तर्फबाट सम्पूर्णलाई फेरि पनि बधाई दिँदै म बिदा हुन चाहन्छु। लसो फ्याफुल्जी छुट्टी।
धन्यवाद दावा फिन्जो सर, यहाँको महत्त्वपूर्ण।